प्रसिद्ध राजनीतिज्ञ, प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता बीपी कोइरालाका स्वतन्त्र रूपमा उत्कृष्ट साहित्य सृजना गरेर नेपाली वाङ्मयमा नयाँ चिन्तन, नयाँ आयाम, नयाँ परम्परा र शैली दिने धेरै कृतिहरूमध्ये मैले केही उपन्यासहरूको सारांश प्रस्तुत गर्न गइरहेकी छु। सर्वप्रथम तीन घुम्ती। यसमा नारीका तीन रूप, प्रेमिका, पत्नी र आमाको चित्रण गरिएको छ। एउटी नारीको तीनवटा छुट्टा छुट्टै निर्णय, बाबुआमाको इच्छा विपरीत प्रेम विवाह, पतिको अनुपस्थितिमा परपुरुषसँग यौन तृप्ति र सनातन प्राप्ति, पतिबाट अस्वीकृत भएपछि छोरी लिएर एक्लै बस्ने निर्णयमा आधारित उपन्यास हो। यी तीनैवटा निर्णयमा आफ्नो अस्तित्व जोगाउन एउटी नारीले गरेको सङ्घर्षको कथा हो तीन घुम्ती। त्यसपछि सुम्निमा। यो दुई भिन्न संस्कृतिको समन्वय सम्मिश्रण गाथा हो। आर्य संस्कृतिमा आबद्ध समोदत्त र पुलमा पुत्र प्राप्तिका निमित्त सशस्त्र सम्बत अनुष्ठान अनुसार यौन सम्पर्क राख्छन्, तर प्रेम बिनाको जबरजस्ती यौन मिलनले मात्र गर्भ नरहने बरु मान सुकुण्ठा र विकृतिको विकास हुने तथ्य यसमा प्रश्न पारिएको छ। पूजापाठ एवं आध्यात्मिक आचरणको परिपालन गर्ने आडम्बरद्वारा भौतिकतालाई बिर्सिन खोजियो भने सुख शान्ति मिल्दैन। स्वच्छन्द विचरण गर्ने किराँत पुत्री सुम्निमा सधैँ खुसी देखिन्छे, आनन्दमा रमाउँछे। प्रेमले मानिसलाई शारीरिक रूपले टाढा भए तापनि मानसिक रूपले नजिक अनुभूत गराउँछ भन्ने यो उपन्यासको सार हो। सुम्निमा किराँत धर्मावलम्बीहरूद्वारा विवादमा ल्याइएको उपन्यास हो। सुम्निमा तथा पारुहाङ किराँत धर्मका देवताहरू भएकाले उनीहरूलाई उपन्यासको पात्रको रूपमा प्रस्तुत गरी अपमान गरेको किराँतहरूको आरोप छ। अर्को उपन्यास रहेको छ नरेन्द्र दाई। नरेन्द्र दाई एक मनोवैज्ञानिक उपन्यास हो। एउटा पुरुषका पत्नी र प्रेमिका दुई छुट्टा छुट्टै सम्बन्धका दुई स्त्रीहरू बीचको कथा हो। नायक नरेन्द्रलाई पत्नी गौरी र प्रेमिका मुनरियाले समान अधिकारका साथ सेवा गरेको र दुवैको आफ्नो ठाउँमा स्वतन्त्र अस्तित्व स्वीकारिएको छ। पतिको प्रेम नपाए पनि पति सेवामा अटल रहने आदर्श पत्नी र सामाजिक गृहस्थ सम्बन्ध नहटाएर पनि प्रेम र सद्भावले गर्दा प्रेममा लीन रहने प्रेमिका दुई भिन्न चरित्रका नारीको जीवन्त गाथा छ नरेन्द्र दाई उपन्यासमा। त्यसै गरी मोदी आइन यो सानो आकारको तर महत्त्वपूर्ण उपन्यास हो। हजारौं वर्ष अघिको महाभारतीय युद्ध कथा यसको विषयवस्तु हो। त्यस युद्धमा लाखौं विधवा नारीको प्रेतात्मा प्रतिनिधि नारीका रूपमा मोदी आइन प्रस्तुत उपन्यासकी प्रमुख पात्रलाई विचित्रता साथ संयोजन गरिएको छ। युद्धको परित्याग र शान्ति स्थापना यसको सन्देश हो। अर्जुनलाई प्रेरित गरेर त्यत्रो युद्ध गराए कृष्णले, तर आखिर सबैले छाडेर जानु पर्यो। त्यत्रो नरसंहारका युद्धको उपलब्धि के त? बीपी कोइरालाको चिन्तन विश्लेषण यस उपन्यासमा प्रष्ट छ। युद्ध त्याग अनि शान्ति स्थापना यो उपन्यासमा प्रस्तुत गरिएको छ। त्यसपछि हिटलर र यहुदी। जर्मन तानाशाह हिटलरले लाखौं निर्दोष यहुदीहरूलाई ग्यास च्याम्बरमा थुनेर मारेको घटना आधारमा यो उपन्यास लेखिएको छ। कृष्ण र हिटलरलाई तुलनीय छटा देखाएर पूर्वीय मान्यतामै द्वन्द्व सृजना गरिएको छ र यो उपन्यासको नाम अनुसार ऐतिहासिक पृष्ठभूमिको झल्कले भरिएको पनि छ। हिटलरले गरेको नरसंहार र युद्ध भयकरता देखाएर यसमा पनि शान्ति मूल आधार हो भन्ने कुरा प्रष्ट पारिएको छ। बाबु, आमा र छोरा यो प्रकाशनका दृष्टिले पनि अन्तिम उपन्यास हो। यसमा नाम अनुसार नै तीन पात्रहरूको सम्बन्धको चित्रण गरिएको छ। बडो विचित्र नेपाली समाजमा नपस्ने खालको कथा श्रृङ्खला छ यसमा। आफ्नै छोराकी गर्भवती प्रेमिकासँग बुवाको दोस्रो बिहे भई बाबुकी पत्नीको स्थान लिनु यस उपन्यासमा यी तीनैवटा पात्रहरूको मानस द्वन्द्व र यौन मनोविश्लेषणको चित्रण गरिएको छ। प्रेमको त्रिकोणात्मकतासँगै यौन समस्याको अपरेसन गर्ने कार्य भएको छ यस उपन्यासमा। तर यस प्रकारको प्रस्तुति नेपाली समाजको त कुरै भएन, युरोपेली समाजमा पनि पाच्य हुन गाह्रो छ।